चाहिँ हाल्नु कि हो भिडियो।
सरस्वती युवा क्लबसँग 2-1 गोल अन्तर सक्छौँ। लेफ्ट फुट प्रयास गरेका थिए बिक्री भाइले, गर्न चाहन्थे, रिप्लेमा देख्न सक्छौँ। लेफ्ट फुट प्रहार गरेका थिए सरोज दर्लामीले, डिफेन्डरसँग कुनै पनि।
नरुवा नि त भाइ यार। चितवन एफसीको एक मात्र हुनारको।
ब्लग दाइ, आजको new blog. This is Bansbari.
Hello, welcome to my new blog. र आज पनि फेरि तपाईँहरूको सामु आइसकेको छौँ। आज चाहिँ भाइ टल गेम हुनु गइरहेको छ, Birgunj versus Bansbari football club. दिनु परेको नि यतिको त।
बस गयो उता रोकिरहेछ।
ल ल ल, यतिको त आज गेम चाहिँ हामीले जसरी पनि जित्नै पर्ने हुन्छ यार। अस्ति पनि कहाँ सूर्य गोल्ड कपमा जितेको होला हामीलाई वीरगन्जले, त्यसको बदला आज लिनुपर्छ। सूर्य गोल्ड कपको बदला, सूर्य गोल्ड कपको बदला लिनुपर्छ केटा हो। सूर्य गोल्ड कपको बदला वीरगन्जलाई लिनुपर्छ, वीरगन्जलाई लिनुपर्छ।
जितिसक्यो।
ए जित्यो, जित्नु है। ल चुच्चे खोइ नाक छुइदिउँ नाक। सन्चै हो, गण्डकी प्रदेशको एक मात्र शान त्यति हो। अरू त त्यत्तिकै थप्दियो क्या, कोमल दाइले थप्नु जो
उठेर हौ।
डकेटा रेडी हो। के पो भन्छ? ए श्री पशुपति नगर के, श्री पशुपतिनाथ के, श्री पशुपतिनाथ के नगर पो भनेको छु सुरुमा त। बिहार होइन ट्याक्क। ल ल ल ल ल आइपुग्यो। खोइ झर्दिउँ, अगाडि झरेर गर्छु म, अगाडि गएर भिडियो गर्छु। ल फाइनली हामी चाहिँ आइसक्यौँ। 1 बजेको गेममा 10 बजे नै। आओ आओ केटा हो, आओ आओ केटा हो, आओ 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 केटा हो, आओ आओ आओ। ए ए ए ए फेरि बिट्टी। आओ आओ केटा हो, आओ आओ केटा हो, आओ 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 केटा हो। हाम्रो चाहिँ 1 बजेको म्याचमा आज चाहिँ छिटो भयो जस्तो छ यार है, ओभर छिटो भयो, ओभरै छिटो आयो जस्तो छ आज चाहिँ। तर पनि केही छैन, रेस्ट is best हो क्या, टक्क आउने हो रेस्ट हो नि
तिम्रो फुलै फुलको थुङ्गा हौ तिमी।
होइन। होला प्रीति बहिनीलाई भित्तामा टाँस दिइरहेछ कसले हो। र हाम्रो चाहिँ गेम रहेको छ 1 बजेदेखि ट्रेनिङ हुँदैछ। कसको हो ट्रेनिङ? कसको ट्रेनिङ हुँदैछ त्यहाँ? नयाँ बस्तीको? ए हो त रहेछ नि, हो रहेछ नयाँ बस्तीको। ठिक छ ठिक छ। जाने भए जाऊ। को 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 आम्बो दा, एउटा डान्स ल, एउटा डान्स गयो नि त। ल के अरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, छिटो दाइ दाइ ल फेरि एउटा दुश्मन हेरेको हेरे। भयो। बादल बनेर टेप लगाउन हुन्छ, टेप पाइन्छ? टेप पाइन्छ सर।
मैले पाउँछु कि पाउनु थाहा छैन अरूले।
यो मलाई ल, यो मलाई तिमीले लगेको।
काट्छु म यति म सिधा काट्छु क्या ल्याउ मुजी।
मुजी रहेछ यार।
यो मुजी उहाँ ठिक छ कि मुजी मान्छे
झ्याउ लाग्ने गरेको थियो।
साइको हो क्या?
त्यसै त मबाट तातिरहेको धेरै नतातो।
झगडा नगर न यार दुईजना।
अनि उहाँले दिन्छ कि मलाई, त्यही भएर मैले भनेको। फेरि अरू भए त म भन्थेन क्या फेरि मुजी। ओइ वामे फेरि अरू भए म भन्थेन क्या फेरि।
धेरै नचात, धेरै नचात।
भएर मात्रै भनेको मैले।
चितवन एफसीको एक मात्र हुनार कोच हुनुहुन्छ यता।
कसको ज्याकेट हो यस्तो?
त्यो गर्मीमा नि पछाडि यो चाहिँ ड्रोन सटै, ड्रोन सटै हो सरोज। ए ड्रोन सट हो क्या, ड्रोन सट हो यो चाहिँ, ड्रोन सटै हो, ड्रोन सटै हो, ड्रोन सट। माथिबाट देखाउ न। यहाँबाट चाहिँ हान्नु क्या हो भिडियो। यो
यो
इन्टरभ्यू चाहियो अरे साह्रै आइस भाइ।
म्यारिजको लागि प्रिपेरेसन हुँदैछ। चेन्जिङ रुमको क्याप्टेन यो नि हाल है, चेन्जिङ रुमको क्याप्टेन।
अगाडि गएर
लभली। ओहो हजुर, उसै सक्यो के? चार्जै सक्यो। ओ लभली। खै चेन्जिङ रुमको क्याप्टेन बोस। Let's go Basbari.
लुप्पो हौ।
Here we have one and only legend Mohammad Salah. उसो के के हो निबेर ए चौधरी
घडी लगाउन खवास हो भाइ, मोहम्मद खवास हो, मोहम्मद खवास।
होइन कि त्यो बङ्गलादेशको चौधरी के।
ए हाम्जा चौधरी।
खै।
Ready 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 ready. Sonam Bhujel, Sonam Bhujel, bye bye. खोइ बस्नु नि त, कस्तो उठ्नु भएको? बिकी भाइ ठिक छ होइन? ओ बिट्टी पुर्के कान्छा ठिक छ होइन? ल ल ल, हान्नुपर्छ है, हान्नुपर्छ है। कमन कमन छोटे, हान्नुपर्छ है, हान्नुपर्छ है।
हान्यो।
आऊ
आऊ।
आऊ ओए, हान्नुपर्छ है, हान्नुपर्छ हान्नुपर्छ भनेको के हो?
दाइ वार्मअप सुरु भयो, वार्मअप सुरु हो दाइ।
अलिक कानमा हौ, कान।
दाइ वार्मअप सुरु भयो भने दाइ 25मा, दाइ 25मा सुरु नै भने दाइ वार्मअप। दाइ 25मा वार्मअप।
ल हाम्रो चाहिँ म्याच वीरगन्जसँग आज होइन, सोल्टी हान्नुपर्छ है ल, हान्नुपर्छ है वीरगन्जसँग ल। धेरै होइन दुई हान, म दुई हान्छु। अन्त सेटको हो त सेटको।
सबै गरौँ ल। मजाले है लास्टमा है।
ल ल ल निक्लिम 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 निक्लिम। वीरगन्जसँग है डेन्जर म्याच हो, डेन्जर बिग म्याच। आज चाहिँ म्याच जित्नु पर्ने छ, जसरी पनि जित्नु पर्यो, जित्नु पर्यो।
फाइनलमा 1000 हुन्छ
बनेको छ पहराले यो छाती मेरो।
अलिकति पछाडि तान न, अलिकति पछाडि तान न, सोना अलिकति पछाडि तान त।
यहाँ
ब्याग त राख्नु नि त अनि।
आज मेरो भाइ जान आँटेको छ। मेरो भाइ शुभयात्रा, धेरै धेरै सम्झना, धेरै धेरै सम्झना, धेरै धेरै माया मेरो भाइलाई।
Thank you मेरो दाइ, thank you धेरै धेरै। तपाईँलाई पनि धेरै धेरै मिस you, love you.
यार I miss you मेरो भाइ। ल यार अब के भन्नु त है, यस्तै लेखेको यस्तै रहेछ होइन।
यस्तै भयो दाइ, ठिक छ ठिक छ, केही छैन।
यो अब टपले पनि तिमीलाई नफाप्ने रहेछ भन्ने,
जितेर आउनु पऱ्यो है दाइ, चढाएर आउनु पऱ्यो, त्यही हो।
अब यो टपले पनि तिमीलाई यो ग्राउन्डले नफाप्ने रहेछ भन्ने थाहा भयो क्या मलाई।
म उतै पूर्वतिरै फाप्ने भएँ।
यो ग्राउन्डमा तिमीलाई नफाप्ने हो।
सबै यस्तै हो।
स्वागत स्वागत उही नै र अपेक्षा गर्न सक्छौँ। वीरगञ्ज युनाइटेड निकै निकै नै लामो यात्रा गरेर आएको छ सात बाटो इन्फ्रा कम्प्लेक्ससम्म र अपेक्षा अनुरूप रिजल्ट पनि पछिल्लो खेलमा निकाल। त्यहाँ केही चर्चामा दुवै टिमका कप्तान र रेफ्रीहरू र फोटोसुटका लागि तम्सेर म्याच रेफ्रीको त्यो विसल र पनि 1-1 गोल अन्तरको ड्र बिहोरेर आएको टोली हो। झापाले पहिलो पटक अवश्य पनि लिड लिएको थियो, राख्न दिएको थिएन। बाँसबारीले बारम्बार अट्याकिङ चान्सेस क्रिएट गरे तापनि फिनिसिङमा चुकेका कारण त्यसपटक जित निकाल्न सफल रहेको थिएन। कोमल बिल्डअपमा जाँदै पुनः एकपटक बाँसबारी कोमल। हामीले पछिल्लो खेलमा पनि कुरा गरेका थियौँ, बाँसबारी क्लब विशेष गरी आफ्नो दुई डिफेन्सिभ मिडफिल्डरको रूपमा देखिने कोमल कुमार बहादुर खवास र सरोज दर्लामीको बारम्बार प्रयोग गर्ने तर्खरमा देखिन्छ र यहाँ पनि त्यो मुभ वा भनौँ त्यो रणनीति त्यति परिवर्तन गरेको देखिँदैन। डबल पिभोट मिडफिल्ड खेलाएको छ त्यहाँ बाँसबारी क्लबले दुई। त्यसैबीच बाँसबारी आकाश थपलियाको त्यो बल बिकी राईका लागि, बिकी राई नितेश लिम्बू स्लिप हुन पुगेका थिए सरोज दर्लामी। अभाग्यशाली त्यहाँ लङ रेन्जर र सरोज दर्लामीको सम्बन्ध अन्यन्यासित रहेको छ। केही समय अगाडि पछिल्लो दुई खेल अगाडि पनि सरोज दर्लामीले पेनाल्टी आर्कको ठिक बाहिरबाट प्रहार गरेका थिए। यसपटक पनि त्यो हाफ बली प्रहार गर्ने क्रममा गोल पोस्ट बाधक बनेको छ त्यहाँ सरोज दर्लामीका लागि। स्कोर गर्ने अवसर थियो त्यहाँ, अग्रता लिने अवसर थियो।
प्रयास पनि निकै नै उत्कृष्ट, तारिफ योग्य प्रयास थियो सरोज दर्लामीबाट। त्यहाँ लङ बल डाइरेक्ट गएका थिए। पबेल कटुवाल आफ्नो भाग्य टेस्ट गर्न चाहन्थे। रिप्लेमा देख्न सक्छौँ लेफ्ट फुट प्रहार गरेका थिए सरोज दर्लामीले। डिफेन्डरसँग कुनै पनि अवसर थिएन। परमेजय गच्छदारको अपेक्षा गरेका थिए पबेल कटुवालले, तर अन्त्यमा योगेन्द्र कार्की उनका लागि त्यो उपहार दिन चाहन्थे, तर रिसिभ गर्न सफल त्यहाँ सरोज दर्लामी।
मुभ कुनै पनि आयो।
सरोज दर्लामी अझै पनि अवसर रहने छैन। त्यो गोल पोस्टको ढोका भने ढकढकाइरहेका छन्, तर त्यो चाबी पनि भेट्न सकिरहेका छैनन् त्यहाँ सरोज दर्लामी। लागि पछिल्लो खेलमा झापासँग 1-1 को ड्र खेलेर आएको बाँसबारी पहिलो अङ्क दिएको थियो त्यहाँ झापालाई बाँसबारी क्लबले। त्यो खेलपछि पुनः लय समात्ने क्रममा रहन सक्छ योगेन्द्र कार्कीको उत्कृष्ट रन त्यहाँ। योगेन्द्र कसको विकल्प रोज्नेछन् त्यहाँ? आफै त्यो बलमा जुझारु थिए योगेन्द्र। सम्भवतः त्यहाँ पछाडि गोलकिपरलाई पास खेल्ने अनुमान लगाउन सकिन्थ्यो, तर पनि त्यो उत्कृष्ट टर्न र उत्कृष्ट मुभमेन्ट अन्त्यमा आफ्नो कप्तान कोमललाई नै भेटाउन सफल रहेका थिए। अट्याकिङ मुभलाई कन्टिन्युटी दिएका थिए त्यहाँ उनले। त्यसैबीच सङ्गम योगेन्द्र राइट ह्यान्ड साइडमा डायगोनल स्विच आकाश थपलियाका लागि। आकाश विकास दास थारू विरुद्ध गोल कन्सिड गर्न भने चाहँदैन, रिस्क लिन चाहिरहेको छैन त्यहाँ बाँसबारी। कोमल राइट ह्यान्ड साइडमा त स्विच नितेश लिम्बू रहने त्यो बल र म्याच रेफ्रीको त्यो विसल र पहिलो हाफको त्यो अन्त्य। वीरगञ्ज युनाइटेड केही दबावमा अवश्य पनि देखिएको थियो। बाँसबारी क्लब बारम्बार चान्सेस क्रिएट गर्ने क्रममा देखिएको थियो। पहिलो हाफको सुरुवाती 10 मिनटमा नै सरोज दर्लामीको उत्कृष्ट बल त्यहाँ त्यो लेफ्ट फुट गोल पोस्टमा लाग्नु पुगेको थियो। समीकरण बदल्ने मौका रहन सक्छ।
यो एउटा डिसाइसिभ
कुनै पनि टिमले कुनै पनि खेलाडी परिवर्तन गरेका छैनन् दोस्रो हाफमा आउने क्रममा। र म्याच रेफ्रीको विसल र कमेन्ट्री बक्सबाट म अभय बस्ने त्यहाँहरूको पुनः एकपटक स्वागत गर्न चाहन्छु। बिल्डअपमा बाँसबारी आफ्नो 4-2-3-1 फर्मेसन अझै पनि कायम राख्दै त्यहाँ बाँसबारी युवा क्लब उनले प्रहार गर्न चाहेका थिए, त्यहाँ पनि अवश्य पनि प्रश्न उठ्नेछ।
जुन क्रस
राइट ह्यान्ड साइडबाट सञ्जय धिमाल, सञ्जय धिमालको त्यो क्रस परमेजय गच्छदारका लागि।
सरोज गुरुङ कुनै पनि
राइट ह्यान्ड साइडबाट त्यो क्रस बिकी राई, बिकी राई अन्त्यमा प्रयास पनि निकालेका थिए। लेफ्ट फुट हाफ बली परमेजय गच्छदार खारेज गर्दै त्यो प्रयास रिप्लेमा देख्न सक्छौँ। लेफ्ट फुट प्रयास गरेका थिए बिकी राईले। परमेजय गच्छदारको उत्कृष्ट बचाव त्यहाँ। रिबाउन्डमा पनि कुनै चान्स दिएनन् विपक्षी फरवर्डलाई त्यहाँ परमेजय गच्छदार उत्कृष्ट गोलकिपिङको नमूना त्यहाँ। सरोज गुरुङ सेन्ट्रल एरिया दिएका थिए भने फागुराम चौधरी सरस्वती युवा क्लबसँग 2-1 गोल अन्तरले हारेको थियो।
गर्ने फर्स्ट ब्लड
दोस्रो खेलमा अन्नपूर्ण क्लब आरसिटी रानी पोखरी कर्नर टिमसँग स्ट्रगलिङ जित निकालेको थियो त्यहाँ बाँसबारी क्लबले। र पछिल्लो खेलमा झापासँग चुक्ने क्रममा महँगो महँगो बनिरहेको छ त्यो गल्तीहरू। सञ्जय धिमाल, सञ्जय धिमालको त्यो लो बल बिकी राई, योगेन्द्र कार्कीको त्यो बल पावर पनि जेनेरेट गरेका थिए। रोज्ने छैनन् त्यहाँ कोमल रहेका थिए। कोमल अझै पनि कप्तान र सेट पिसको अवसर पेनाल्टी आर्कको ठिक बाहिर योगेन्द्र कार्की छन् त्यहाँ चोटिल खेलाडी। लगभग लगभग 20 यार्डको दूरीबाट त्यो सेट पिसको अवसर त्यहाँ बाँसबारीलाई। रिप्लेमा देख्न सक्छौँ फाउल हुन पुगेका थिए त्यहाँ योगेन्द्र कार्की। कोमल परमेजय गच्छदारका लागि त्यो परीक्षा। सरोज दर्लामी राइट फुट सरोज दर्लामीबाट केही इन्चेस मात्र पर थिए त्यहाँ सरोज दर्लामी। उत्कृष्ट फ्री किक प्रहार गरेका थिए त्यहाँ सरोज दर्लामीले। देख्न सक्छौँ रिप्लेमा राइट फुट प्रहार गरेका थिए त्यहाँ। पावर प्लेसमेन्ट डेलिभरी सबै उत्कृष्ट थियो त्यहाँ, तर केही इन्चेस मात्र समयमा वीरगञ्ज युनाइटेड क्लबले गोल निकाल्न सफल रहन्थ्यो भने सम्भवतः बाँसबारी क्लबसँग कुनै पनि जवाफ हुने थिएन यस खेलमा। देख्न सक्छौँ भिआइपी बक्समा पनि उत्साहित अनुहारहरू।
यहाँ मौका रहन सक्थ्यो, त्यसपटक त प्रयास ह्यान्डबलको माग गरेका थिए त्यहाँ बाँसबारी क्लबका सन्दीप लिम्बूले। कुनै पनि प्रतिक्रिया देखाउने छैनन् म्याच रेफ्री। र त्यसैबीच दुई खेलाडी परिवर्तन, केजुअल लामा तामाङ र अमित सन बेहेरा सतार। हाई प्रेसिङ फुटबल खेल्ने गर्छ, आफ्नो फुलब्याक पोजिसनमा पछाडि ग्याप छाड्ने गरेको देखिन्छ। त्यो ग्यापलाई उत्कृष्ट ढङ्गले एक्जिक्युट गर्ने हो भने, त्यो ग्यापलाई प्रयोग गर्ने हो भने बाँसबारी क्लबसँग पनि अवसर रहन सक्छ, अवश्य पनि अवसर रहन सक्छ। त्यहाँ परमेश्वर गच्छदार स्ट्रगल पनि गरिरहेका थिए इनिसियली, तर खतरा भने कुनै पनि रहने छैन त्यहाँ। त्यसपटक Yogendra Kaki finding Sanjay Dhimal there. Sanjay Dhimal, can he produce the magic? बाँसबारीका लागि त्यो बल डिले गर्न पुगेका थिए, त्यो डिसिजन मेकिङमा कमी। सरोज दर्लामी रिबाउन्डमा मौका, सन्दीप लिम्बू अन्तिम अन्तिम समयमा यो समीकरण बदल्ने गोल रहन सक्छ। रेगुलर टाइममा केही समय सेकेन्ड्सको मात्र समय बाँकी, यहाँ अतिरिक्त समय अवश्य पनि थप गरिनेछ। 7 मिनटको समय थप गरिन सक्ने सङ्केत पाइरहेका छौँ यहाँ हामीले। र बाँसबारी क्लब अब भने aggressive. Birgunj United were planning for the second ball. Yogendra Kaki with the switch. Yet again, there was Bansbari. There was Sandeep Limbu trying to give the direction. असफल योगेन्द्र, गल्ती। त्यो रह्यो नतिजा, त्यो रह्यो परिणाम। ज्ञान बहादुर मोक्तान the whistle र Birgunj United hard fought victory for Birgunj United there. Goal 3 अङ्क वीरगन्जलाई र यो रह्यो अन्त्य। कमेन्ट्री बक्सबाट म अभय बस्नेत आजको यो पहिलो खेलको अन्त्य र बिदा माग्न चाहन्छु यहाँबाट। र पोस्ट म्याच कन्फरेन्समा अवश्य पनि जोडिनेछौँ र त्यतिन्जेललाई हेर्दै गर्नुहोस् प्राइम टेलिभिजन HD। धन्यवाद।
जेसुकै होस् ल होइन, कार्की अब कार्कीको दिन यसरी बितिरहेछ।
मजा आयो दाइको के
हेर्नु त मजा आउँछ नि बाहिर बसेर नि।
मजा आयो दाइको गोल हेर्नु चाहिँ बाबा। नितेशले कति टाइम पाइसक्यो?
नितेशलाई बोलाउन, नितेश नितेश
रिसाउँछ अहिले नितेशले। मार्छ।
यस्तै हो, कहिलेकाहीँ हार जित भइहाल्छ नि, अब के गर्नु होइन। जाउँ दिदी भाइ जाउँ, दादा घर जाने दादा। अनि बिचरा आफ्नो दादा जिगु दादाहरू चाहिँ गाडीमा, अनि तिमी चाहिँ के
के भयो त अनि जान्छ त अनि तपाईँ चाहिँ
हर्केश सुर्केशहरू छैन हालेर लग न। जाउँ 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 जाउँ। मार्की प्लेयर नै इन्जर्ड हो अनि यार,
जाउँ दाजु, अब ल ठिकै छ।
मार्की प्लेयर नै इन्जर्ड भइदियो अनि, मार्की प्लेयर नै इन्जर्ड भइदियो, मा कस्तो गाह्रो भयो।
ए केही छुटेको छ कि हेर है, हेर फेरि।
Come on, let's go guys.
Let's go guys, let's go.
Focus अब नेक्स्ट गेमको लागि फोकस।
यस्तै हो, हार जित हुन्छ कहिलेकाहीँ,
ल भयो,
यस्तै हो, अब हार जित भनेको भइहाल्छ गेममा, त्यही हो ल आजको।
कति खुसी हुन्छ त एक गोल हान्यो, दुई गोल हाइस्कुलको।
ल ल ल ल ल ल ल,
विनय आइज विनय, के हुन्न छोड्दै, जति छ गेम अझै छ गेम।
आओ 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 केटा आओ आओ,
नोरी ल ल ल ल
हामीले गरेको
ल केटा हो, ठिक छ, केही नवरी है, गेम खेलेकै हो।
हार जित हुन्छ कि हार पनि स्वीकार्नुपर्छ केटाहरूले, त्यति चाहिँ बुझिरह क्या।
हारजित हुन्छ, हारेपछि चाहिँ हामी त्यो उसके डाउन नभौँ के, मेन भनेको चाहिँ के
यस्तो हो कि हार पनि स्वीकार गर्नु पर्यो कि, अनि जित मात्रै खुसी हुने होइन कि हार्दा नि
जित्दा नगर्ने हार्दा रिसाउनु हुन्छ, तर पनि अलि हेडअप गरेर पछिलाई सोच न।
ल ल।
त्यही भनेको हारबाट सिकिन्छ नि धेरै कुरा।
स्वीकार्नु पर्यो नि। यता सुनौ ल, अब म एकचोटि सानो भन्छु के अरे, हार त अब गेम हो, जित हार हुन्छ होइन। अब मेन भनेको चाहिँ हामीले अब आज गेमबाट चाहिँ के सिकेर चाहिँ भोलि गेममा इम्प्लिमेन्ट गर्ने भन्ने कुरा हो कि। अघि उयो के अरे ऱ्याम्सीले भने जस्तो अब पहिल्यै हामी 1-0 डाउन दिएर खेल्यो भने मात्रै खेल्ने, गोल खाएपछि मात्रै त्यो एग्रेसिभनेस आउँछ कि गेममा सबैको। यो टिम भनेको आज हामी यो टिमसँग हार्नुपर्ने टिम होइन नि त हाम्रो, त्यो कुरा पनि एक्सेप्ट गर्नुपर्छ कि होइन। एकचोटि भएपछि लास्ट भिसल सकेपछि सक्यो, त्यो हामीले लास्टमा गोल फर्काएको काउन्ट हुने भनेको टेबलमा मात्रै हो, कहीँ पनि काउन्ट हुँदैन।
होइन अब
नो मोरल डाउन है गाइस, अब हामी नेक्स्ट म्याच जित्छौँ।
ल ल।
आज एक दुईवटा गल्ती भयो हाम्रो है, मोरल लो नगर्ने ल।
श्री बसन्तनाथ की जय, श्री बसन्तनाथ की जय, श्री बसन्तनाथ की
जय।
ओ हाम्रो पूर्वको सानो दा यहाँ आउनु नि, पूर्वको सानो एक मात्रै दुईटा कार्ड खाएर बाहिर, दुईटा कार्ड खाएर आज गेम मिस भयो दाइको।
सन्दीप राई छिरेर के गर्यो?
धन्न दुई मात्रै हो नि, नौ त मार्थ्यो नि यार, धन्न
म भएको भए चार हुन्थ्यो।
दाइ भएको भए चाहिँ मार्छ है।
चार।
मार्थ्यो।
दाइले कार्ड खाँदा त यस्तो गऱ्यौँ, खानु चाहिँ खाऊँ न।
कामै छैन नि।
दादा भएको आओ केटा हो आओ,
चटनी दिएको छ है, चटनी साइडमा केटा हो।
आओ केटा हो आओ। हाम्रो चाहिँ गेम सकेर यो डाइटको रूपमा ओ दिँदैछ त भाइ, कस्तो हात लाग्यो भाइ, तेरो बानी यही नराम्रो छ क्या भाइ, ओइ कस्तो आफै हात लाग्यो ओइ भाइ, ओइ आफै हात लगाएर कस्तो बानी दिँदैछ दाइले यार, अब भन्नुहोस् बाँड्दैछ, कस्तो हात लगाएर यार दाइ। म पनि बाँकी नै हो त, बाँकी छु,
छैन, हाली झोलामा हाल्छ कि
यो मेरो होइन कसको। धन्यवाद। खोइ एउटा फ्रुटी खान्छ
रोनिस
चटनी, ओहो चटनी यता छ है केटा हो, ए चटनी है, ए चटनी है,
कोही छ, कोही छ, एनिवान?
कोही नि वान चटनी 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 मिस होला है केटाहरू। यो होइन हाल केटा हो, को कोलाई चटनी अचार,
चटनी अचार।
सरी ओइ चटनी चटनी केटा हो, चटनी चटनी बेच्न आएको जस्तो भयो त।
खाऊ खाऊ, खाना नपाएकोहरू खाऊ।
अरू होइन हौ, मलाई मात्रै भन्नु नि,
घरबाट सुत्नु र खानु आएको गाइज।
म यो हाल्दै हाल्दिनँ, म हाल्दै हाल्दिनँ।
नाम हो पञ्चायन, पञ्चायनको सन्दीप लिम्बू। हेर्न सक्नुहुन्छ, 6 जनाको डाइट एक्लैले खाइरहेछ।
दाइले खतरा बनाउनुहुन्छ क्या भ्लग डाइट
केएफसीको रोस्ट 6 पिस, मोमो 8 पिस, मकै 3 ग्लास, केरा 2टा, फ्रुटी 1 2 2 2
ओ
जस फेर आएको होला है।
4, 4टा फ्रुटी एक्लैले।
एक्लैले बब्बाल
त्यो कति 36 करोड होला होइन यो खाजाको दाम?
33।
3 करोड कम भयो।
जाओ केटा हो जाओ जाओ, जाओ केटा हो जाओ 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 जाओ।
ल भाइ
ल मेरो भाइलाई अब मेरो भाइको चाहिँ सिडिपी बी डिभिजन, मेरो भाइको बी डिभिजन लिग अब यहीँसम्म मात्रै रहेछ, के गर्नु दैव भाग्यले अब यस्तै गरिदिएपछि अब सुर्केश अब यो भाइको अस्ट्रेलियाको भिसा लागेको क्या, त्यही भएर अब ल भाइ शुभ यात्रा, अस्ट्रेलियाको यात्रा सफल होस् भाइ यार।
शुभयात्रा।
यो लग त सरोज,
नजर घाटी दुर्घटना घाटी।
ल यार, ल राम्रोसँग जाऊ भाइ यार,
ल मिस you
नमरे बाँचे यार, नरुव नि त भाइ यार, नरुव नि त भाइ यार, ल भाइ यार के गर्नु अब। ल मेरो भाइ ल शुभ यात्रा मेरो भाइलाई।
ल राम्ररी जानु, राम्ररी बस्नु।
तिमी चाहिँ राम्ररी उता नखेल्नु पो फेरि गिद्दी हुन्छ भाइ, अलिक राम्ररी निको भएर।
म त गरिहाल्छु नि।
ल भाइ ल ल।
र आजको भिडियो चाहिँ यति नै। र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। म बिदा लिन चाहन्छु। Bye bye, tata.